नमस्कार, शुभ प्रभात। आजको राशिफलको अर्को नयाँ श्रृङ्खला लिएर म कृष्ण प्रसाद जमरकट्टेल यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आजको राशिफलको अर्को नयाँ श्रृङ्खलामा म मेरा समस्त समादरणीय आत्मीयजनहरूप्रति हार्दिक स्वागत अर्पण गर्दछु। स्वीकार्नुहोला। जय श्रीमन्नारायण, जय श्री राधेश्याम। सदाको जस्तै आज पनि म तपाईँ हामी सबैको ग्रह गोचरको आधारमा आजको दिन के कस्तो रहनेछ भन्ने बारेमा विश्लेषणात्मक प्रस्तुति सहितको आजको राशिफल लिएर उपस्थित भइसकेको छु र मेरो यो प्रयासलाई यहाँहरूले अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। साथसाथै मेरो प्रस्तुति के कस्तो भइरहेको छ यहाँहरूले जस्तो देख्नुहुन्छ त्यस्तै आफ्नो स्वस्थ प्रतिक्रिया व्यक्त गर्नुहुन पनि म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु र यो सँगसँगै कृष्ण जमरकट्टेल युट्युब च्यानलमा सब्सक्राइब गरेर जोडिदिनु हुन पनि म यहाँहरू समक्ष हार्दिक अपिल गर्दछु। यो अपिल सँगसँगै, यो अनुरोध सँगसँगै म अब आजको प्रस्तुति, आजको राशिफलको आरम्भ गर्न गइरहेको छु। आजको राशिफलको आरम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2082 साल माघ महिनाको 6 गते मङ्गलबार, तदनुसार जनवरी 20 तारिक सन् 2026, नेपाल सम्बत 1146, श्री सूर्य उत्तरायण, शिशिर ऋतु, सिद्धार्थी नाम संवत्सर। आज माघ शुक्ल पक्षको द्वितीया तिथि, चन्द्रमा मकर राशिमा श्रवण नक्षत्रमा रहनेछन्। त्यस्तै आज विष्कुम्भादि योग अन्तर्गत सिद्धि योग रहेको छ भने वालवकरण रहेको छ। त्यस्तै आनन्दादि योगमा लुम्ब योग रहेको छ। सूर्योदय बिहान 6:57 र सूर्यास्त साँझ 5:33 हुनेछ। यो त भयो आजको पञ्चाङ्ग। अब आजको पञ्चाङ्ग सँगसँगै अब आजको राशिफल ग्रह गोचरले के भन्छ त, आज तपाईँ हामी सबैको आजको दिन कस्तो रहन्छ, आजको ग्रह गोचरले के भन्छ त, यो बारेमा विश्लेषणात्मक प्रस्तुति आजको राशिफल आरम्भ गर्न गइरहेको छु। आजको राशिफलको आरम्भ गरौँ मेष राशिबाट। मेष राशि हुनेहरूको लागि आज उत्तम फलदायी समय चलिरहेको छ। पैतृक सम्पत्तिको भोग चलनद्वारा आय आर्जनको क्षेत्रमा उल्लेख्य प्रगति हुने देखिन्छ भने शरीरमा काम गर्ने जोस जागरमा अझ वृद्धि हुने समय छ। समाजमा मान सम्मान प्राप्त होला। त्यस्तै दाम्पत्य जीवन सुखद रहनेछ भने पढाइ लेखाइमा उच्च प्रगति हुने देखिन्छ। स्वास्थ्य अवस्था सामान्य रहने आज तपाईँको समय रहेको छ। वृष राशि। वृष राशि हुनेहरूको लागि आज भाग्योदयको समय छ। सपरिवार धार्मिक यात्रामा समावेश हुने सुअवसर पनि मिल्न सक्छ भने अध्ययन अध्यापनमा सम्मान तथा पुरस्कार पनि प्राप्त हुन सक्ने देखिन्छ। साहित्य कलामा अभिरुचि बढ्ने देखिन्छ भने प्रियजनसँग भेटघाट पनि होला। त्यस्तै आज तपाईँको लागि हराएको वस्तु फेला पर्न पनि सक्ने आज तपाईँको समय रहेको छ। मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि आज मध्यम फलदायी समय रहेको छ। मनमा अहङ्कार र दम्भ सिर्जना हुनाले बनिसकेका काम पनि बिग्रन सक्ने देखिन्छ भने अनावश्यक वाद विवादमा परिन सक्छ। विरोधीहरू सक्रिय भएर लाग्नेछन् भने काममा अपजस आउन पनि सक्छ। झुट्टा मुद्दाको सामना पनि गर्नुपर्ने आज तपाईँको समय रहेको छ भने त्यस्तै स्वास्थ्यमा सामान्य समस्या आउनाले खर्चमा वृद्धि हुने देखिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि आज चारैतिरबाट लाभ हासिल गर्ने समय छ। व्यापार व्यवसायमा साथीभाइ तथा आफन्तको पूर्ण सहयोग प्राप्त हुने देखिन्छ भने पति पत्नीमा सुमधुर सम्बन्ध कायम रहनेछ। नोकरीमा स्थायी नियुक्ति वा बढुवाको प्रबल सम्भावना रहेको छ। त्यस्तै प्रेम सम्बन्ध राम्रो रहने देखिन्छ भने स्वास्थ्यमा सुधार आउँदै जाने आज तपाईँको समय रहेको छ। सिंह राशि। सिंह राशि हुनेहरूको लागि आज विशेष ख्याल गर्नुपर्ने समय छ। विश्वासिलो पात्रबाट आर्थिक कारोबारमा धोका पनि हुन सक्छ भने त्यस्तै आय आर्जनको क्षेत्र राम्रो रहने देखिन्छ। छिमेकीको झगडामा सामेल हुँदा दोषको भागीदार पनि बन्नु पर्ला। त्यस्तै पढाइ लेखाइमा खासै मन जाने देखिँदैन भने बौद्धिकताको दम्भ हुनाले मान सम्मानमा रास आउने तपाईँको समय आजको रहेको छ। कन्या राशि।
कन्या राशि हुनेहरूको लागि आज उच्च फलदायी समय रहेको छ। जागिर वा नोकरी तथा व्यवसायमा ठूलो जिम्मेवारी थपिन सक्छ भने तपाईको कामले सबैको विश्वास जित्ने समय आएको छ। बौद्धिकताको कदर हुनेछ। सन्तान प्राप्तिको योग पनि रहेको छ भने धेरै समयपछि परिवारमा मिलन हुने देखिन्छ। आज तपाईको लागि स्वास्थ्य सामान्य किसिमको रहला। तुला राशि। तुला राशि हुनेहरूको लागि आज व्यापार, व्यवसाय तथा उद्योग धन्दामा सोचे जस्तो प्रतिफल प्राप्त हुन सक्छ। भौतिक सुख सुविधाको कमी हुने छैन भने पिताजीबाट धेरै सहयोग प्राप्त गर्न सक्नुहुनेछ। भूमि सम्बन्धी कारोबारमा रोकिएका कामहरू बन्नेछन् भने दाम्पत्य सुखभोगको समय छ। त्यस्तै आज छोटो दूरीको आनन्ददायक यात्रा पनि हुन सक्ने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि आज साहित्य तथा विज्ञान प्रविधिको क्षेत्रमा उल्लेख्य प्रगति हासिल हुने देखिन्छ। दाजुभाइ तथा दिदीबहिनीबीच सुमधुर भेटघाट हुने समय रहेको छ भने अचानक सुन चाँदी आदि आभूषणको प्राप्ति पनि हुन सक्छ। मनमा केही घमण्ड हुनाले आत्मीयजन पनि टाढा हुन खोज्ने छन् भने शिक्षामा उच्च प्रगति हुने देखिन्छ। स्वास्थ्य अवस्था सामान्य रहनेछ। धनु राशि। धनु राशि उनीहरूको लागि आज तपाईको बोलीचाली र बानी व्यवहारमा सरलपना आउनाले सबैको प्रिय पात्र हुन पाइनेछ। सभा समारोहमा उच्च सम्मान पनि प्राप्त होला। आर्थिक उपार्जनका विभिन्न बाटोहरू खुल्ने देखिन्छ भने मिष्टान्न भोजनमा सहभागी हुने तपाईको समय रहेको छ। त्यस्तै विपरीत लिङ्गसँग सम्बन्ध बढ्न सक्नेछ भने स्वास्थ्यमा केही समस्या आउन पनि सक्छ। मकर राशि। मकर राशि हुनेहरूको लागि आज समाजमा सूर्य झैँ प्रकाश दिने र चन्द्र झैँ शीतल दिने व्यक्तिको रूपमा तपाईको उच्च सम्मान हुने समय छ। मनमा सेवाभावको वृद्धि हुने देखिन्छ। जागिर तथा नोकरीमा पदोन्नतिको सम्भावना पनि रहेको छ। त्यस्तै वैदेशिक रोजगारमा सुनौलो अवसर पनि आउला र प्रेमको गहिराईमा नयाँ सम्बन्ध गाँसिन पनि आज सक्छ। तपाईको समय यस्तो किसिमको रहेको छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि आज मध्यम खालको समय छ। मनमा रिस र आवेशको भावना जागृत हुनाले झै झगडा वा वाद विवादमा परिन पनि सक्छ। बोलीमा कठोरपना आउनाले बनिसकेको काम र आफन्तहरू टाढा हुन सक्ने देखिन्छ भने अनावश्यक खर्चको भुमरीमा नपरिएला भन्न सकिँदैन। नराम्रो कामतिर मन लैजानु भयो भने दण्डको भागीदार हुनुपर्ने पनि देखिन्छ। यात्रामा सावधानी अपनाउनुहोला। र अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको लागि आज मनले आँटेका कामहरू सहजै पुरा हुने देखिन्छ। धार्मिक तथा परोपकारी भावनामा वृद्धि हुने देखिन्छ भने तीर्थस्थलको यात्राको सम्भावना पनि रहेको छ। बहुमूल्य वस्तुको प्राप्तिले मन आनन्दित पनि होला। प्रियजनसँग सुमधुर भेटघाट पनि हुने देखिन्छ भने भौतिक साधनको प्राप्ति र अकस्मात धन लाभ हुने विशेष समय तपाईँको आज रहेको छ। र आज मीन राशिको लागि पढाइ लेखाइमा उल्लेख्य प्रगति हुने पनि उच्च समय रहेको छ। यो त भयो आजको राशिफल। आजको राशिफलमा व्यक्त विचारहरूलाई मनमा लिएर, हृदयमा लिएर आफ्नो जीवनलाई सहज र सरल बनाउनु तपाईँ हामी सबैको कर्तव्य हो। यो अनुरोध गर्दै मेरो यस कृष्ण जमरकट्टेल युट्युब च्यानलमा जोडिनुहुने मेरा आत्मीयजनहरूलाई हृदयदेखि नै धन्यवाद अर्पण गर्दछु। साथसाथमा नजोडिनुहुने साथीहरूको लागि जोडिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। मेरो प्रस्तुति कस्तो रह्यो, जस्तो रह्यो त्यस्तै, जस्ताको त्यस्तै प्रतिक्रिया यहाँहरूबाट प्राप्त गर्ने अपेक्षा राख्दछु। यो अपेक्षा सँगसँगै विभिन्न किसिमका समस्याहरू परिरहेका छन् र के कसो गर्ने भन्ने दोधारमा हुनुहुन्छ र यसको समस्याको समाधान ज्योतिषीय माध्यमबाट खोज्दै हुनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ। यसको लागि यहाँहरूको समीपमा म हर हमेसा सम्पर्कमा रहनेछु। यो अनुरोध गर्दै आजको प्रस्तुतिबाट म कृष्ण प्रसाद जमरकट्टेल यहाँहरू समक्ष बिदा हुन्छु। जाँदा जाँदै आजको दिन तपाईँ हामी सबैको शुभ रहोस्, मङ्गल रहोस्। भगवान श्री नारायण हरिको सदा सर्वदा शुभ कृपा दृष्टि प्राप्त भइरहोस्, यही कामना गर्दै सबैमा सुख शान्ति र समृद्धिको कामना गर्दै म आजको प्रस्तुतिबाट ओझेल पर्छु। हस्त जय श्रीमन्नारायण, जय श्री राधेश्याम, जय श्री कृष्ण।